यसो हातमा समातेर हजुरहरूको पछि पछि नबिर्सिनु होला। हेलो साथीहरू, नमस्ते अनि झोरा, स्वागत छ मेरो बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूमा आज एउटा अनुरोध लिएर चाहिँ उपस्थित भएको छु। कृपया पुरा भिडियो हेरिदिनु होला, झर्को नमानिदिनु होला भन्दै आजको मेरो भनाइ चाहिँ के छ भने, अब जति पनि मलाई सब्सक्राइब गर्नुभएको छ त्यो सब्सक्राइब चाहिँ पुरा अब नदेखिने रहेछ। सब्सक्राइबर त अलिअलि छ तर 10-12 जना मात्रै देखाउँछ। मैले हेर्नु नजानेको हो कि के हो, युट्युबमा हेर्दाखेरि गुगल क्रोममा गएर चाहिँ वाइटी स्टुडियोबाट हेर्दा देखिन्छ भन्छ, तर त्यहाँनिर गएर हेरेको 10-12 जना देखाउँछ। त्यहाँदेखि भ्यू अल भन्छ, भ्यू अलमा गर्दा पनि हुँदैन, त्यही 15-20 जनासम्म देखाउँछ, त्यहाँदेखि देखाउँदैन। अनि अब मैले पनि कति अब मैले गरेको छुइनँ होला हजुरहरूलाई, त्यही भएर हजुरहरूले मेरो भिडियो हेर्दा चाहिँ एउटा सानो कमेन्ट छोडिदिनु भयो भने हजुरहरूको त्यो कमेन्टको हजुरहरूको त्यो च्यानलबाट चाहिँ म ट्याक्क प्रोफाइलमा पुगेर हजुरहरूको आइडी प्रोफाइलमा पुगेर म पनि हजुरहरूलाई सब्सक्राइब गरेको छैन सब्सक्राइब गरेर अनि लाइक कमेन्ट गर्नु सकौँ भन्ने मेरो चाहिँ विचारले अब हजुरहरूलाई चाहिँ यो अनुरोध गरेको। र मलाई सब्सक्राइब गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। र अब सब्सक्राइब गर्दै मसँग जोडिनु हुने सबै साथीहरूलाई पनि मेरो च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। र मेरो चाहिँ अनुरोध त्यही नै हो, हजुरहरूलाई त्यति गरिदिनु भयो भने अनि म पनि हजुरहरूको च्यानलमा पुग्छु, हजुरहरूलाई पनि सब्सक्राइब गर्छु। अनि म त मैले जति पनि सब्सक्राइब गरेको साथीहरूलाई सब्सक्राइब गर्छु अनि साइडमा भएको यस्तो घन्टी पनि ट्याङ्ग हानिदिन्छु। अब हजुरहरूले सुन्नुभयो भएन होला है, मैले त घन्टी पनि ठोकिदिन्छु अल भनेर, नोटिफिकेसन अल भनेर हानिदिन्छु। त्यही भएर हजुरहरूले पनि त्यसो गरिदिनु होला भन्दै विशेष आजको मेरो भनाइ चाहिँ त्यही नै हो। अब आज चाहिँ मैले कन्टेन्ट खासै बनाइनँ। अब कन्टेन्ट के बनाउनु, मेरो अब हाम्रो गाउँघरको त्यही हो, घाँस दाउरा काट्ने, यसो बारी खन्ने, खस्रिने, सब्जी गोड्ने, त्यस्तै मात्रै हो। अब त्यो कति देखाउनु त्यो मात्रै भनेर आज चाहिँ हजुरहरूलाई एउटा यही सल्लाह सुझाव भनौँ या अनुरोध भनौँ, यो चाहिँ लिएर आएको छु। अब हजुरहरूले चाहिँ झर्को नमानिकन एकदम खुसी साथ एउटा छ्यास्स कमेन्ट केही नभए नि एउटा इमोजी ट्याक्क गरिदिनु भयो भने पनि म तपाईँहरूमा च्यानलमा म ठ्याक्क उपस्थित भइहाल्छु। र हजुरहरूलाई पनि म अब सब्सक्राइब कतिपयलाई मैले गरेको छुइनँ, गर्छु, कमेन्ट गर्छु, लाइक गर्छु। हामी एक आपसमा भिडियो हेराहेर गर्ने होइन, साथ सपोर्ट यही नै हो। मलाई सबैजनाको साथ सपोर्टको चाहिँ एकदमै मलाई आवश्यक छ। त्यही भएर सबैजनाले मलाई साथ सपोर्ट गरेर मलाई पनि तान्दै लानु होला, किनकि अब धेरै धेरै सब्सक्राइब भएको साथीहरू पनि हुनुहुन्छ, सब्सक्राइबमा जोडिएका छौँ। हजुरहरूले पनि मलाई पनि सानो छ भनेर यसो हातमा समातेर हजुरहरूको पछि पछि लानु होला भन्दै आजको मेरो भनाइ यति राख्दै फेरि पनि अन्तमा कृपया एकदमै त्यो चाहिँ नबिर्सिनु होला भन्दै आजको कन्टेन्ट त खासै केही छैन। मैले एउटा लिचीको कलम बाँधेको थिएँ, एउटा भन्नाले एउटा होइन, तिनवटा चारवटा बाँधेकोमा म अहिले फुलेछ कि फुल्दैछ त्यो देखाउँछु है त। हस्,
मेरो लिची चाहिँ यता छ, तपाईहरुलाई म देखाउँछु। यो चेपमा राखेको छु क्या।
यो चेपमा यो चामलको बोरामा चाहिँ यो सुरुमा चाहिँ बालुवा मात्रै छ, यहाँ मलसल नि केही छैन। कलम त्यो जरा लाएपछि ल्याएर टक्क बालुवामा रोपेको, सर्लक्कै सर्यो, सर्लक्कै सर्यो। यो अचेल त फुल्ने समय पनि आइगएछ। यो हेर्नु न, मजाले फुलेको छ, यहाँ फुलेको छ, यहाँ पनि फुल्दैछ, यहाँ चाहिँ पाउलिँदैछ, यता पनि मसिनो मसिनो पाउलिनुलाई पुरा यो मसिनो टुसा हान्दैछ। यो लिची एकदम मिठो छ। हाम्रो माथि सालदाइकोदेखि मेरो साइला दाजुकोमा थियो, एकदम मिठो क्या। ठुल्ठुलो दाना हुन्छ, भित्रको चाहिँ सानो हुन्छ, एकदम गुलियो मकमक बास्ना आउने हुन्छ। अनि अर्को यता त्यसकै हो, मैले चारवटा बाँधेको, चारैवटाले मजाले सर्यो, जरा हान्यो। यो पनि यता पलाउँदैछ, यो चाहिँ फुलेन, फुल्नु चाहिँ पलाउँदैछ। यो पनि बोरामा, अब यो बर्खामा चाहिँ माटोमा सार्नु पर्यो भनेको। यो लिची यो चाहिँ फुलेको छ यसपालि, तर अब अडिन्छ कि अडिँदैन, फुल्नु दिनु पर्यो, अडियो भने अडिनु दिनु पर्यो। अरूले त भन्छ यो भाँचेर फालिदिनु भन्छ क्या, बढ्ने टाइम हो, बढ्नु दिनु, भाँचेर फालिदिनु भन्छन् भन्नु चाहिँ, तर म चाहिँ यस्तो सानोमै फलेको मनपर्छ क्या, रहर लाग्छ। यो चराले हगेछ क्या सेतै, यो माथिदेखि यो माथि बसेर हगेछ क्या र सेतो छ। अनि अर्को एउटा चाहिँ उता छ, म तपाईँहरूलाई देखाउँछु। अर्को चाहिँ माटोमा सारेको ल्याएर डाइरेक्टै हालिदिएको कि, त्यो पनि सर्यो, सर्नु त मजाले मजाले सर्यो। त्यसलाई चाहिँ टोक्री बनाएको, सबै टोक्री पनि भत्किन आँटिसक्यो। यो पनि सानो, हेर्नु त सानो छ, मजाले यी मुना हानेको छ। यता थुप्रो पुरा यस्तो छ। अरे यो त मुना हो कि फुल फुल्नुलाई हो, फुल पो हो कि क्या हो यो त। ए यसरी हानेको छ सबै भित्रभित्र मजाले हानेको छ। यो चाहिँ टोक्रीमा टोक्री बनाएको, ए यसरी मुना हानेको छ। अब यो बढ्छ, यो चाहिँ ठुलै होस् भनेर गरेको। यो चाहिँ मैले के महिनामा भने असार 17 गते बाँधेको थिएँ कलम। चारवटा बाँधेको, तिनवटा ल्याएँ, एउटा चाहिँ दाजुलाई छोडिदिएँ। 17 गते बाँधेको कलम भनेपछि असार 17, साउन, भदौ, असोज 20-22 मा ल्याएर मैले ल्याएँ होला काटेर। असोज 20-22 तिरै मैले ल्याएर अनि रोपेको, सर्लक्कै जाग्यो। जाग्नु चाहिँ पहिले पनि ल्याएको थिएँ मैले, कतिवटा दुईवटा ल्याएको थिएँ, त्यो त भएन, मरिगयो त्यो त। ठ्याक्क ल्याएर सारेको, ओइलिन थालिगयो, 3 दिनमा त खिक्रिक्कै सर्लङ्गै सुकिगयो। अनि यसपालि नि डर लागिरहेको थियो क्या त्यस्तो हुन्छ कि भनेर, तर यसपालि चाहिँ ठ्याक्क ल्याएर सारेको, हरियोको हरियो हरियोको हरियो, एकदम अहिले त फुलिरहेछ। एकदम खुसी लागेको छ कि आफैले कलम बाँधेर ल्याएर सार्दाखेरि, सर्लक्कै सर्दाखेरि चाहिँ ओभर खुसी लागिरहेछ क्या मलाई। र अब आजको मेरो कन्टेन्ट यति नै हो। हजुरहरूलाई मैले फेरि पनि रिक्वेस्ट गरेँ अन्तमा, त्यो अघि मैले भनेको चाहिँ नबिर्सिनु है। अनि नयाँ साथीहरूले पनि यसो हानिदिनु नि सब्सक्राइब, जेसुकै होस् म पनि हान्छु भन्दै आजको भिडियो यति नै। हस् त है, बाई बाई।